सम्झनुहोस् त, आजभन्दा 9 वर्ष अगाडि, करिब 9 वर्ष अगाडिको त्यो कहानी लाग्दा लोडसेडिङ दैनिक 18 घण्टासम्म बत्ती जाने अवस्था र साँझ परेपछि घर गल्ली अन्ध्यारोमा डुब्न र अन्ध्यारोकारमा डुब्थ्यो। मोबाइल चार्ज गर्न समस्या, उद्योगिक कारखाना ठप र आम नागरिकको दैनिक अस्तव्यस्त। त्यो समय सामाजिक सञ्चालन चलाउन त परेको कुरा, बत्ती कहिले आउँछ भनेर पर्खनै ठुलो कुरा हुन्थ्यो। बत्ती आउने बित्तिकै सबै काम एकैचोटि गर्नुपर्ने बाध्यता थियो। सबैले एकैपटक लोड प्रयोग गर्दा प्रसारण र वितरण प्रणाली नै गन्थ्यो नक्सा अवस्था। जस्तै कि बत्ती आयो, मोबाइल चार्ज गर्ने, सोलर चार्ज गर्ने, सोलरले ब्याट्रीबाट चार्ज गर्ने, ब्याट्री चार्ज गर्ने, टर्च गर्ने र घर घराइसी जति पनि रहेको थियो सबै अवस्था र सबै विभिन्न एकदमै कठिनाइ थियो। तर 2074 साल लक्ष्मी पूजाको दिन एक ऐतिहासिक घोषणा भयो। देशभरि लोडसेडिङ अन्त्य। यो परिवर्तनसँग जोडिन एउटा नाम कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रूपमा उनले व्यवस्थापन सुधार र चुहाट नियन्त्रण र आयात निर्यात सन्तुलन र आन्तरिक उत्पादन र वृद्धि मार्फत देशलाई अन्धकारबाट उज्यालोतर्फ ल्याएको र डोल्याएको एकै समय 18 घण्टा लोडसेडिङ खेपिरहेको देश पराई निर्धार र विद्युत आपूर्तिको अवस्थामा पुगेको थियो। उद्योग व्यवसाय सञ्चालनमा सहजता र आएको छ। मोबाइल चार्ज गर्न समस्या छैन, फोन गर्न, इन्टरनेट चलाउन, फेसबुक चलाउन, टिकटक चलाउन, युट्युब चलाउन, एक्स चलाउन, विभिन्न सामाजिक सञ्चालन चलाउन, टिकटक युट्युब हेर्न अब त बत्ती पर्खुनु पर्दैन। कल्पना गर्नुहोस्, यदि लोडसेडिङ हटेको नहुन्थ्यो भन्ने आज हाम्रो दैनिक कस्तो हुन्थ्यो? केही हामी यता सहज रूपमा सामाजिक सञ्चालन चलाइरहेको हुन्थ्यो, के उद्योग व्यवसाय यति सक्रिय हुन्थ्यो? लोडसेडिङ अन्त्य केवल बत्ती बल्न विषय मात्रै थिएन, यो आर्थिक, सामाजिक र डिजिटल क्रान्तिको आधार थियो। हामीहरू अन्ध्यारोबाट उज्यालोतर्फको यो यात्रालाई कसरी सम्झिन्छ? तपाईँको र अनुभव कमेन्टमा लेख्नुहोस् र नबिर्सनु साथीहरू। आजभन्दा 9 वर्ष अगाडि जो 14 घन्टादेखि 18 घन्टाको अन्ध्यारोमा पुरै सिङ्गो देश डुबेको थियो, त्यो बेला मोबाइल चार्ज गर्न र सोलर ब्याट्री चार्ज गर्न र मोबाइल चार्ज गर्न पर्खुनु पर्ने, कहिले बत्ती आउँछ, कहिले बिजुली आउँछ, कतिखेर के आउँछ, कतिखेर के समस्या आउँछ, कहिले बिजुलीको तार खस्यो, कहिले बिजुलीको पोलै ढल्यो, कहिले त इन्टरनेट सेवाको तारे हावाहुरीको कारण झर्यो, तर बत्ती आएन। कतिको त 18 घन्टा कि 72 73 घन्टा कि 4-4 दिन पर्खुनु अवस्थामा रहेको थियो। बत्ती आएन, बत्ती आयो तुरन्तै मोटर चलाउनुहोस्, खेत र घर घराइसीको काम र ब्याट्री चार्ज गर्ने, मोबाइल चार्ज गर्ने अनेकौँ किसिमको काम हुन्थ्यो। तर एकैछिनमा यति काम गर्ने एकदमै बाध्यता, एकदमै कठिनाइ थियो। तर यसको बिचमा एउटा चमत्कार जो एउटा आयो, शक्तिशाली महान व्यक्ति, त्यो पनि हो कुलमान घिसिङ। कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी त्यो सम्हाल्यो, तर उनी यति छिटो काम गर्यो, यति महत्त्वपूर्ण काम गर्यो कि देशलाई अन्ध्यारोबाट उज्यालोतर्फ ल्यायो। आज उनी उज्यालो नेपाल पार्टीको त्यही विषय लिएर उज्यालो नेपालको पार्टी खोलेर र निर्वाचनमा उत्रिएको छ। त सबैको आग्रह यही छ कि।
कुलमान घिसिङले जो भन्नुभएको छ, टाइटलमा तपाईँ हेर्नुभएको, थम्बनेलमा तपाईँ देख्नुभएको छ, हेर्नुभएको छ, के के लेखेको छ, के सम्झाउनुहोस् त एकपटक, हैन? अब कुलमान घिसिङलाई फिर्ता गराउनुहोस्, तपाईँहरूको पालि छ, जनताको पालि छ। कुलमान घिसिङले वो आफ्नो जुन काम थियो त्यो गरेर दियो, तर अब जनताको छ, अब जनता उसले के दिन्छ, जिताउँछ कि हराउँछ है। हस् त, जय नेपाल।